हेलो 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 दर्शक नमस्कार, दर्शक नमस्कार। यहाँलाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ है। सम्पूर्णजनालाई हार्दिक स्वागत छ। अनि यहाँहरूको खबर खाबर के छ, आराम कुशल हुनुहुन्छ भन्ने पूर्ण मैले आशा गरेको छु। म पनि आजसम्म चाहिँ एकदम हजुरहरूको आशीर्वाद र भगवान्को कृपाले अहिलेसम्म चाहिँ बाँचेको अवस्था। अनि आज विशेष शनिबारको दिन है, अब नानीहरूको छुट्टीको दिन। आज तपाईँहरूको शनिबारको दिन के कस्तो तरिकाले बित्दैछ त है, कमेन्टमा बताइदिनु पर्यो। अनि मेरो भिडियो सुरुबाट अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला ल सबैजनाले, विशेष अनुरोध यहाँहरूलाई। आज यसै क्रममा आज छुट्टीको दिन शनिबारको दिन मेरो छोरीहरूले मलाई पनि सघाउँदैछ है। मेरो छोरी जेठीले उतालाई चारो काट्दैछ, सुँगुरलाई चारो। हेर्नुहोस् न साथी, मेरो छोरी जेठीले उतालाई सुँगुरलाई चारो काटेको रे रिसाएर। नानी के हुन्छ अरे भन भन, नानी के हुन्छ भनिदेऊ त। सर्प कहाँ हुन्छ अरे भनिदेऊ न, खै त। यता चाहिँ मेरो सानो छोरी, सानो छोरी भन्दा माइली छोरी, हाई
हाई
यता फर्केर हाई भनिदेऊ न। तिमी मामुलाई सघाएको चिया टिप, यहाँ मलाई मेरो छोरी माइलीले सघाउँदैछ चिया टिप्नु।
हाई
अघिको स्याट भयो अरे नानी, भन भन, अघि जस्तो भन न, भन त, अघि को स्याट भयो अनि अहिले चाहिँ को स्याट भयो?
मामा
अलिक ठुलो स्वरले भन न यहाँ सुन्ने गरी। अनि अहिले चाहिँ को ह्याप्पी?
ह्याप्पी म
के गरेर के भएर ह्याप्पी भयो त? मेरो छोरीले यहाँ चाहिँ चिया टिप्नु सघाएको, हामी आज यहाँ चिया पिँदैछौँ।
खुसी भयो।
आज शनिबारको दिन धेरैवटा काम छ। हाई, गाह्रो छ हौ उहाँलाई।
साथीको पनि
आज छोरीहरूसँग धेरै काम गर्नुपर्ने छ। आज दिनभरि हामी के के काम गऱ्यौँ भनेर म तपाईँहरूलाई मेरो भ्लगमा देखाउने कोसिस गर्छु। यहाँहरूले
अनि युट्युबमा लगाउनुहुन्छ, अनि युट्युबमा हाल्नुहुन्छ, अनि युट्युबमा हाल्नुहुन्छ,
हेरिदिएर साथ दिनुहोला है सबैजना साथीहरू। हजुर, अलि ठुलो स्वरले भन न, अलि ठुलो स्वरले भन त।
अनि युट्युबमा हाल्नुहुन्छ भनेको।
हाल्नुहुन्छ हाल्नुहुन्छ, भ्लगमा पो त, भ्लग मामुको भ्लगमा।
मामुको भ्लग।
शर्मिला राई भ्लग भन्ने मेरो युट्युब च्यानल छ होइन, हो त्यहाँ म लाउँछु नि।
आइया
तिमी के गर्नुभएको?
बाबाले बाबाले
बाबाले के
शर्मिला दाइ भनेर।
शर्मिला राई भन्नुहुन्छ? यस सर भन्नु, म के भन्नु भन्देऊ न,
होइन होइन, आफै भन्नु न के भन्नुहुन्छ।
के भन्नु म आफै चाहिँ, तिमी भन न।
म त बाबा भन्छु।
म पनि त अनि बाबै भन्छु त, कि के भन्नु म चाहिँ? मेरो ठुली छोरीले चारो काटेको, हा हा हा। राशि यता हेर न, कहाँ सर्प हुन्छ अरे भन त। बिचरा मेरो छोरी कति रिसाएको हौ तिमी, यता फर्क त, यता हेर न छोरी, कसले मेरो छोरीलाई मन। लासी कतिमा पढ्छौ, कतिमा पढ्छौ भनिदेऊ त, भनिदेऊ न, तिम्रो नाम के हो? यो के हो यस्तो? आयो म के हो यस्तो? मेरो छोरीको रिस कडा हो। हट, मेरो छोरीले सुँगुरलाई चारो काटेको अरे गाई चाहिँ हेर्नु यहाँ, सुँगुरलाई चारो पनि त। यो खोर्सानी हेर्नुहोस् न यस्तो दामी भयो कि, घरमाथिको हो यो एक कल्ला, सदा देखेर आएको त घरमुनिको तीन कल्ला छ। हाई आमान, कसले छुनुमुनुलाई? सानवी धेरै रिसायो भने के हुन्छ भनिदेऊ त बहिनी, भनिदेऊ न छिटो।
आमा
अँ
दिमाग मुटुमा असर पर्छ।
अँ त्यो चाहिँ कसले भनेको?
हजुर मैले
कसले भनेको त्यो? अनि अहिले को रिसाएको छ?
नाना
नाना नरिसाउ न, रामप्यारी। अब हेर्नु भयो नि साथी हो मेरो छोरी रिसाएको मकैको एउटा बुट्टामा छलिएर। आयो यस्तै छ है, यस्तै छ। आज शनिबारको दिन मेरो छोरीहरूले सघाउँदैछ मलाई, यहाँ हेर्नु होला कति मजाले।
मामु यहाँ चाहिँ कति सानो, मामु यहाँ चाहिँ कति सानो, मामु यहाँ चाहिँ कति,
अब के गर्नु, गाउँघरमा जन्म भएपछि होइन, गाउँघरमा बसेपछि यस्तै त हो त।
मामु
घाँस दाउरा कुटेको कोदालो डोको कच्चे नाम्लोले छोड्दैन, यस्तै हो।
मामु यहाँ चाहिँ कति सानो।
Hello hello, so guys,
आज छुट्टीको दिन।
एकछिन न मलाई बोल्नु देऊ न। आज शनिबारको छुट्टीको दिन भएकोले है साथी हो, अहिले नानीहरूलाई नुहाइधुवाइ नुहाइसकेर नानीहरू मसँग दाउरा काट्न, म काट्नुपर्ने दाउरा यहाँ हेर्नु न, दाउरा यस्तो छ सुकिआएको, यो काट्नु पनि नानीहरूले ओसार्छ। नानीहरूले एकदम मलाई आज शनिबारको दिन सघाउनु भनेर आएको छ। I
high, आज शनिबारको दिन हामी मामुले सघाउँछौँ नुहाएर
नुहाएर भर्खर आएको हो भन न।
भर्खर आएको।
तिम्रो भन्ने भनाइ के छ? लु सानवीको दुई शब्द भनिराखिदिनुहोस् त।
टिका हाम्रो कपाल
आज
आज
आज चाहिँ यो रातो टिका के को लाउनु भएको भनेर सम्झिनुहुन्छ होला है। यो चाहिँ हाम्रो अब हेर्नु न, उभौली कि उधौली हौ, उभौली, उभौली पर्व आउन आँट्यो। अब पर्सि पुर्णे भनेपछि उभौली पुर्णे पर्सि भनेपछि आज हाम्रो चाहिँ गाउँभरिको मिलेर है संसारी पूजा गरिन्छ। त्यही भएर संसारीको पूजा गरेको टिका लगाएको। मेरो चाहिँ झरी गयो अहिले। सो गाइज अब दाउरा काट्नु आएको छौँ। हेर्नु न यस्तो सुकिआएको छ, गाह्रो छ, यस्तै छ।
अनि म चाहिँ हातमै बोक्नु।
यहाँ हेर्नुहोस् न पन्जा पनि काटेर बिचेको छ। धान सुक्यो रातले।
मामु दाउरा काट्नु भएको
हजुर, yes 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 my daughter. यो राशिले बोक्छ, म छिमल्ने काम राशि र सानमीले ओसार्ने होस्। घरमा लगेर टुक्राउनु पर्छ कि
तल घरमा?
होइन? उहाँ नि अस्ति छरेकोमा
ए
राशि लौ ओसार न लु, उभि पो बस्छ लौ।
ल
यति बेला त मैले हिजो त्यहाँ पर कसरी ठडाएर राखेको त्यसरी राख्नु है।
ठहराएर कसरी?
अँ ठाडो ठाडो बनाएर सिधा बनाएर
ए ल
बुझ्यो कि बुझ्यो?
बुझ्यो बुझ्यो। पानी पनि लिएर आऊ है।
काट ठिक
हेलो गाइस, आज चाहिँ मामुले दाउरा काट्नु हुँदैछ, हामी ओसार्दैछौँ। म
ओ my God, घामै लाग्यो यार। तिम्रो लागि म छु यो दुनियाँ छोडिदिउला, टाटा टाढा। तिम्रो लागि म छु यो दुनियाँ। यो के हो यस्तो छ्या? यो कहिले यो सङ्गीतले के गर्ने यो? दिलमा छलल पुर्जा घर जोडिदियो। घरमा छोरा मान्छे छैन भने यसरी दुःख पाइन्छ, गाह्रो छ मलाई। फेरि के साह्रो चाहिँ हाम्रो हो, आमा सुकी गएर।
क्लिक क्लिक।
सुनेन, काट्नु भनेको हेर न। आमामामा यो हेर्दा यस्तो छ नि, यति गाह्रो छ कि यहाँ सुकेर त्यही माथि कटुसको दाउरा हो। आमामा यत्रो यत्रो मुढा छ, गाह्रो छ। 10-12 बारी त बनाइसक्यो, छोरीले पानी ल्याउँदैछ। फेरि आज चाहिँ मौसम पनि एकदम उ छ के गर्मी। यहाँ हेर्नुहोस् न, गाह्रो छ गाह्रो छ। घरमा छोरा मान्छे छैन भने दुःख पाइन्छ भने कि यही त हो त, सबै काम कुरो गर्नु पर्यो। खेताला लगाउँ भने आजभोलि फ्री फायर र पब्जीले बसेको ठाउँबाट उठ्नु दिँदैन हो, गाह्रो छ, यस्तै छ। खै यहाँ ल्याउन, त्यस छोरी बढेर सुख चाहिँ अलिअलि पाइँदैछ। उफ, चिया पानी त ल्याइदिन्छ, यसरी ल्याइदेऊ है भनौँ भने। उफ, सानोतिर लागेको थिएन हौ। खै यहाँ फेरि लगाऊ,
यति छ।
भरे ल्याउनु नि हौ, मैले त कितलीमा उसिनेर
थिएन नै।
राखिरहेको थिएँ त नि। आमामा यस्तो छ। आउनुहोस् है गाई, चिसो पानी खानु।
सानो त कुर्सी निकालेर के के गरेको।
कुर्सी कहाँ,
त्यो ब्लू कलरको तल।
यहाँ कि तल? लु भयो पुग्यो, अगायो। आमामामा सानोतिर लागेको थिएन। यसरी भारी बोक्नुपर्छ ए हाम्रो गाउँठाउँमा चाहिँ गाह्रो छ। हेर्नुहोस् न मेरो छोरीले दाउराको भारी बोकेको, ऊ भर्खर कति 9 वर्ष पुग्दैछ, पनि पुगेको छैन नि, अब जेठ 7 गते मात्रै 9 पुरा हुन्छ। यस्तो छ काम गराइ अमिलो। यहाँ हेर्नुहोस् न मेरो भारी गाह्रो छ, यस्तै हो। थुपार्न आउँछ भारी? ऊ लड्छ पनि होला, त्यही थुपारेको, ऊ तल थुपार्नु पर्ने हो हामीले दाउरा ओसार्यो। सो गाइज आजको हाम्रो काम कुरा भनेको यस्तै रह्यो। छुट्टीको दिनमा होइन, नानीहरूसँग हल्का फुल्का दाउरा काट्यो, दाउरा ओसारियो, यस्तै यस्तै गर्यो। अरू अन्य पनि गर्यो गर्न चाहिँ, तर अहिलेले चाहिँ त्यति मात्रै देखाउन सकेँ चाहे है त। हेर्नुहोस् न यहाँ।
मामु आऊ यहाँ बहिनीलाई
अनि यहाँलाई मेरो भ्लग कस्तो लाग्यो है, सुरुबाट अन्त्यसम्म हेरिदिनु जति पनि साथीहरूलाई धेरै धेरै मनैदेखि धन्यवाद। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन अनुरोध छ है।
छोड तिमी।
अनि मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु नबिर्सिदिनु होला। हस् त, बाई बाई।